शनिबारको दिन बिहानी पख समाते मैले पाँचवटा गङ्गोटा। ए, आज नि पाँचवटा गङ्गोठा समातेको छु। गुड मर्निङ साथीहरू, आज हाम्रो day 5 of catching a local crab। आज फिफ्थ डे भयो। आज हाम्रो यो पाँचौँ दिन। चुप्रो चुप्रो गरेर चार पाँचवटा, चार पाँचवटा समात्दै हल्का फुल्का जम्मा गरेर राखिरहेको थिएँ मैले है। घरमा लगभग 15-20 वटा भयो, यो चाहिँ त 25 वटा भयो। आज हाम्रो स्याटरडे, स्याटरडे मेरो स्विमिङ डे। 4-5 दिन भयो बेङ्गसाल हामी तालतिर आएर पनि यसो तालको नजारा पनि हेरी होइन। हो, हाम्रो स्विमिङ डे। ल, ताल त भसक्क घट्यो नि त यार, बेगनास ताल भसक्क घटाएछ नि त यार। लास्ट 2 हप्ताबाट पानीहरू घट्दैछ। धन्न नहर सुकाएन। अब 3-4 दिन मजाले यहाँ चाहिँ भारी वर्षा हुन्छ भन्ने सुनिरहेको थिएँ आजबाट। ल, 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 ल। यो गङ्गटालाई चाहिँ यो पानीभित्र राखिराखिदिउँ है, ढुङ्गाले चेपेर राखिदिउँ। ल, पुजु, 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 पुजु। भाग्न खोज्या। जाली काट्दो रहेछ कि क्या यिनीहरूले। कति धेरै प्वाल बनाएको छ। आज के सुनसान छ त यता, बल्छी खेल्नेवालाहरू पनि आएन नि त। 2-3 दिनमा हल्का हल्का लाइट ज्यान अलिकति तातो तातो भएर आज हल्का अलिअलि हल्का फिल भएर त्यही आज पौडी खेल्थेँ भनेर। शनिबारको दिन चाहिँ पनि मेरो पौडी खेल्ने रुटिन भइरहेको हुन्छ। मान्छेहरू पौडी खेल्न कहाँ, अरे स्विमिङ पुल यता उता उता सबै धाएर आउँछ कि। हाम्रो लागि यो हाम्रो बडा स्विमिङ पुल, आउनु होला स्विमिङ पुल खेल्न बेगनास तालमा। फेरि यस्तो भन्दै गर्दाखेरि मान्छेहरू फेरि बेगनास ताल पौडी खेल्न बन्द गर्दैन नि, फेरि स्विमिङ पुल सिन्डिकेट पार्टीहरूले फेरि सबै तालतिर खोलातिर पौडी खेल्न गयो भने मान्छेहरू हाम्रो स्विमिङ पुलतिर को आउँछ पौडी खेल्न? आउँछ, सबैलाई आफ्नो आफ्नो भाग पाउँछ। स्विमिङ पुलको पानीमा मजा लाग्दैन हौ म त। अन्डर वाटर डाइभिङ गर्ने हो यो। फेरि ज्वरो ननिकालोस्। हो, ल। पौडी सिक्यो। माछा, माछा, माछा। माछा हेरौँ न तल। ल, let's go under water, under water जाऊँ। सानो भुसुना भित्ते माछा के, त्यो ग्लास फिस जस्तै। कस्तो आनन्द। जय। यसरी, ओइ, ओइ, हामी यस्तो पौडी खेल्न चाहिँ यहाँ सिसा, सिसा छ। आजको हाम्रो स्विमिङ कार्यक्रम सकियो। स्विमिङ त खेल्यो, नुहाइ धुवाइ त गर्यो है।
अब चिसो कट्टोलाई जाँगे लाएर जानुपर्ने भयो, भित्र इनरवेयर ल्याउन बिर्सेछ औडा। ल हाम्रो यहाँ आजको हाम्रो मच्छी, ओइ ओइ भाग्न थाल्यो। कतिवटा रहेछ हौ? ल एउटा त फुत्केछ नि त, पाँचवटा थियो। कसरी भाग्यो? प्वाल पारेर गएछ क्या। एउटा दुईवटा तिनवटा सानो गएछ हौ, भागेछ मोरा। आज चिसै घर जाने, जाँगेभित्र अन्डरवेयरै ल्याउनु बिर्सेछ मासकी त। हो छ एउटा दुइटा त निक्लिरहेको हुन्छ क्या बेला बेलामा के। हो एउटा फुस्क्यो, तिनवटा एक साल हेरेर जाम्ला नि, के छ त न। ल एउटा क्याच। पहिला ठुलो समातौँ है। ल ओ ओ एउटा फुस्केको साटै तिनवटा समातिहालेँ। त्यसो भए आज सातवटा भयो, ठिकै छ, आजको लागि पुग्यो। यहाँ बसिरहने यो पनि फुस्किन्छ, नुहाइ धुवाइ गर्यो, अब जाऊँ। हो अब आज भरेको लागि हाम्रो स्याटरडेको प्रोग्रामको लागि तयारी पनि गर्नु छ नि त। हो चिसै जानु पर्ने भयो यार घरमा। आज त स्कुटर लिएर आएको क्या, त्यही भएर घुर्र छिट्टो आयो स्वाट्टै आयो स्वाट्टै जानलाई। ओ यो चाहिँ हाम्रो अर्को सेकेन्ड डक। यो चाहिँ कति थियो धन्दा त, यो चाहिँ 2.5 केजी भन्दा 2 केजी 600 ग्राम जति थियो। 3 केजीको पाए त ठिक्क हुन्थ्यो है। 2.5 केजीको पनि छातीमा मासै हुँदैन। म चाहिँ यहाँ डक कुकिङ गर्न लागेको छु है। यो चाहिँ एउटा चाइनिज मेथड हुन्छ है। चाइनिजहरूले के गर्छ भने यो डक रोस्ट गर्ने बेलामा चाहिँ अलिकति यो हल्का पानीमा उमालेर रातभरि होइन, अब सिजनिङ गरेर रातभरि फ्रिजमा चिल फ्रिजरमा राख्छन् है। अब हामी रातभरि राख्ने त त्यस्तै हो, एकछिन अलिकति हल्का ब्लान्च गरेर चाहिँ फ्रिजमा राख्छ एकछिन। तपाईँ चिप्लो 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 चिप्लो, यो चाहिँ धेरै बेरसम्म उमाल्ने होइन कि हल्का ब्लान्चिङ मात्रै गर्ने हो। र चप्लङ्ग डुबेन नि त यार। ओइ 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 ओइ, थो थो थो, अलि मिलाएर गर्नु पर्यो। एउटा पहेँटा पहिलाको हाँसको यो धेरै। ओइ ओइ ल साथीहरू, यो चाहिँ हाम्रो अस्ति बनाएको अचार। 3-4 दिन भयो, 4 दिन भयो कि आज है। अस्ति बनाएको सन्चो भएर खान पाइएन है। र घरमा अहिले कोही पनि छैन, सबै गाउँ गए, माइत गए सबै मान्छेहरू। सो अहिले अचार चाहिँ अलिअलि बचिरहेछ। तर नेक्स्ट टाइम चाहिँ म चाहिँ बोनलेसै बनाउँछु हो, बोनलेस राम्रो हुँदो रहेछ। अनि यो चाहिँ हाम्रो पोर्क सुप, मैले अलिकति पोर्क सुप बनाइराखेको थिएँ। अब योसित भात खाने। अच्छा, अचार निकाल्ने भनेर चम्चा ल्याएको त यार, अर्को चम्चा ल्याउनु पऱ्यो। तेल चाहिँ मजाले हाल्नु पर्दो रहेछ हौ। तेल मसला म त अड्कलेर हालिरहेको थिएँ, धेरै त नहालौँ। हो, फर्स्ट टाइम मैले यसरी अचार बनाएको। खास अहिलेसम्म बनाउनु त्यस्तो गाह्रो त होइन, तर फेरि मिठो बनाउनको लागि मान्छेको हात बस्नुपर्छ नि त। त्यसै खाना पनि सबै त्यस्तै हो, एक्सपिरियन्स म्याटर। हाँसहरू उस हुँदै गर्छ, तबसम्म म हल्का फुल्का खाँदै गर्छु है।
अस्ति मार्ग सुपै सुप खाएर माथि दाँत चाहिँ अलिकति दाँत चाहिँ माथि खालो गइरहेन बाटो माथि। ओहो, कस्तो सिद्ध माछा जस्तो स्मेल आइरहेको। अलिकति नुन कम भएर, नुन तर अमिलो नै अलिअलि कम भएर, नुन अमिलो न त ठिक हो। उहाँ चाहिँ नुन कम रुचाउनेहरूलाई थियो त, म पनि त्यति साह्रो त खाँदैन। अमिलो चाहिँ बेलुका बिर्सेर बिहान अलिअलि हालेको थियो, अमिलो टन्नै हाल्नु पर्दैछ। म त फेरि हाल्न त यति धेरै हालेको थिएँ, फेरि धेरै हुन्छ कि जस्तो लागिरहेको थियो, नहुँदैछ। अलिक नुन हाल्न अलिक म फेरि हिचकिचाउँछ, झन् नुन चर्को भयो भने औडा हुन्छ है, बरु कम भने अलिक हालेर खाने भन्ने जस्तो सोच्छु। यसमा चाहिँ कस्तो काइआयो कागती तेल हाल्न चाहिँ हिचकिचाउनु नहुँदो रहेछ। डायमन्ड कस्तो चुच्चो हुने यिनीहरूको। त्यही यो चाहिँ आजको हाम्रो चिकन ए डक रोस्ट, आज चाहिँ हाँसको रोस्ट बनाएर खाइन्छ। आज चाहिँ यसलाई चाहिँ आज स्लो रोस्ट गर्नु पऱ्यो 200 डिग्रीमा है, लगभग सकेसम्म 3 घन्टा, अलिकति भित्र हाल्नु हो, 3 घन्टा जति रोस्ट गर्नु पऱ्यो। हेर मैले 5, 5:30 भयो चाहिँ 8:30। फेरि हाम्रो बाबु छिटो सुत्दिनुहुन्छ, त्योभन्दा अगाडि नै पाक्नुपर्छ। तैपनि 9 बजीसम्म पाक्यो नि ठिकै हुन्छ होइन। फुल जस्तै सो ओहो भगेर उडेको सोल्टिनी पर्यो जालैमा। यहाँ माथि हाम्रो परिलाले फर्र छर्दै थियो, उम्रिन्छ उम्रिँदैन भन्ने शङ्का थियो, तर उम्री त उम्रियो। हावा चल्यो, त्यतातिर पानी पर्न लागेको छ। आज हाम्रो जिम हुँदैन, आज स्याटरडे, आज नो जिम डे। अब तलतिर ठुलो मम्मीको हिजो ठुलो मम्मीको बारीबाट लिएर आउनु पऱ्यो नि। हुन त त्यहाँ पनि मैले ल छर्दै थियो, रोपे हो। 7 बजेको स्थिति छ अहिले चाहिँ। म चाहिँ अब चाउमिन फ्राई गर्छु। बत्ती गयो, पानी पर्न लाग्यो। छिट फटाफट अहिले हावा चल्नुभन्दा अगाडि चाउमिन बनाएर राखिदिन्छु। ओ हावाहुरी चल्नुभन्दा भन्दा साथ हावाहुरी चलिहाल्यो। टन्न भेज हाल्नु। अँधेरो छ, अँधेरो छ। के गर्ने, शीतल त बल्ल पो शीतल भयो। अघि त फत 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 पोलेर बस्यो। क्या नै फेरि अहिले छिटो गरेन फेरि बाबु फेरि हाम्रो आज हाम्रो खाने मान्छे थोरै छौँ, बाबु फेरि एकछिनमा सुत्दिनुहुन्छ कि अहिले। त्यसलाई फटाफट पकाएर दिइहाल्नुपर्छ। बाबु खाने मान्छे फेरि यति हो। ओ लौ जा, यो चाहिँ हाम्रो करेन्ट नुडल। धेरै भयो त नखाएको, आज पाँचवटा करेन्ट नुडलको चाउमिन बनाएर खाने हामी। ओहो, हावा आयो, हावा हावा। अलिकति ग्यास ठुलो। ओहे, यसको सस पनि हालिदिनु। ओइ, डल्लै पोख्यो। हाम्रो मासु त छाती नै प्वाल पार्ने गरेर पाकेछ नि त। आज चाहिँ मेरो हल्का प्लान चाहिँ के थियो भने चाहिँ हल्का यसलाई कार्भिङ गरेर, मासुै छैन, के कार्भ गर्ने? हेर मासु, हेर, सर्लक्कै हड्डी नै छुट्टेछ नि त। के विधि मजा पाकेछ त, स्लो कुकिङ गरेको जाति हो कि त्यो।
पन्त सिलाएको।
सिलमको पत्ता के, सिलमको पत्ता। ए, कस्तो उस भएर छाती छाती छुट्याएर मासु मासु काटेर न चौटो उस गरेर खाम लानेको छाती छाती उसै भएन कि।
वाह, के हो नि, तिमी एउटाले कहाँ गयो तान्यो?
ल साप्रो तान्नु ल, म तान्नु तान्नु, ओ तान्नु तान्नु ल
ए, यहाँ तान्नु।
तानेर को को खानु? ए नानी खाउने मासै भए पो हड्डी मात्रै छ अनि कसरी?
मासै आएन हो। न हो नि त। ल, म त यिनीलाई छोडेर खान्छु, तिमी खाऊ है।
अँ ल ल ले ले ल ल ले ले ल।
ल।
खाऊ ल।
छाला त
चेस है।
ल ल, सबैले चेस गरे है।
ल ल अँ अँ ल ल ल ल खा खा।
खाऊ।
यो छाती छाल यो उस भयो क्या, काङ्ग्री भयो त नि।
मिठो छ, यो काङ्ग्री मिठो छ।
यो छुट्याउन मार्कन मासै निक्ल्यो। मासु त जम्मै यति पातलो यति पातलो रहेछ मासु।
यताले बाबु।
चिकनको लेग पिस।
हाँसको लेग पिस नि, चिकन होइन।
ए, हाँसको, यो हाँस हो।
हाँसो।
ए ए ल खानु खानु
मात्रै रहेछ।
खानु खानु।
पसेर भन्छ न।
ओ ओ ओ ओ
खाऊ त, पसेर खाऊ त, खा मासु खा।
आथा आथा आथा
ए, हात पऱ्यो। ल ल, यति भए पुग्छ पनि होला।
खानु खानु खानु। टिस्यु। ठिक छ है।
हड्डो उठाउँछ।
ओ ल
त्यो अचार यता गर न।
ल
यसो डुबेर खाऊ भने।
खानु खानु खानु। यसरी डुबाएर खाइदिनु।
खै त बाबालाई कोक खान्न? किन नखाने हो?
मैले यसरी लिने क्या, यो लिने अनि मासु यसो गरेर नि अचार अलिकति खै अलिअलि अचार यसरी यहाँ हालेर यसरी बेरेर खाने भनेको
अँ अँ यहाँ बेर्दै खाऊ नानी। मिठो भएको छ कि? मैले त खाइसक्यो।
मासुै छुट्टिएन अरूभन्दा नि हाँसमा हाँसको।
अँ, त्यो पनि त राम्रै हो नि त। अचार हाल्दा।
खाऊ।
खान्दा अचार हाल्दा।
अँ, हालेको छु त यी।
होइन यो।
हो त्यसो हालेर खाँदा त यो त अलिकति स्वाद अर्को अर्को आउँदो रहेछ क्या,
होइन, यो त बासै यस्तो नि।
के चिज हो यो?
अलिकति उस आउँदो रहेछ। मिसो बेसीले त मिठो त मिठै हुन्थ्यो। ओ ओ ओ ओ।
हाँसको हाँटी।
हिरो पछाडिको मासु मिठो हुन्छ हौ। चाउमिन पनि यसरी हालेर खानु। हाम्रो त
यहाँ मासु, चाउमिन, अचार, अचारको यस्तो रहेछ।
चम्चै ल्याएन है।
मिठो छ।
होइन, अचारमा डुबाएर खाने। मैले यसमा धेरै नुन सुन त्यस्तो केही हालेको छैन, अचारसम्म मोलेर खाने भनेर।
अचार ल्याउनु।
यसको मासु त रातै हुने है।
कोक, कोकको बोतल कता राखेको? म त यो पत्ता लागेको कोकलाई।
दाँत।
ऊ त्यहाँ होला।
पहेँटा खानेमा।
पखेटा त्यो छाला।
अथा ए छाला, यो घाँटीको यो भएर कस्तो कुरकुरे।
मलाई छाला ल।
ल ड्याडी, पहेँटा पहेँटा लिने कि छातीको मासु?
पखेटा
एउटा मासु लिनु।
मैले यहाँ हेरेको छु।
के?
घाँटी।
तान्नु तान्नु।
हो, त्यो हो।
अथा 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 अथा, ओइ।
हात पोल्यो।
नै।
यसो रुमाल राख्नुपर्ने। फेरि यो तान्दा बाबु मैले उतै धोइदिनु मिल्छ नि।
पोर्छ।
खाना के?
पिङ्क कलरको हुने मासु त।
घाँटी खुब मनपर्छ।
मिठो भएको छ।
दामी छ।
यो साग प्याज।
साग भ्याउँदा।
यो हाल्नु।
खाऊ, अचारमा हालेर खाऊ त मिठो भएको छ।
अचारमा हालेर खाऊ।
मासु खाऊ।
मासु खाऊ, खाएको मासु खाऊ।
उता लैजाऊ न।
खाऊ।
यसरी दामी छ।
भोक लागिरहेको छ।
अनि भोक लागेको बेला त मस्त खाने, नत्र नि भोक लागेन नि त।
खाँदै खाँदैन है।
अनि खाना त खाना खाने मर्केर भोक लाग्ने गरेर खानु पर्दछ।
छाला त यस्तो बाक्लो हुँदो रहेछ नि त।
कुरकुरे भयो है।
कुरकुरे कुरकुरे भएको छ।
खाना खानु थियो। ल ल ल ल।
कति छ बोलेर दुईवटा छ होला।
म फलमा।
फलमा यहीँ मैले हिँड्छ। यहाँ हालेर चुरुङ चुरुङ गरेर खाने हो के छोरो। भिडियो गरिदेऊ न ड्याडी मलाई भन्थ्यो। जोख्नाले।
ए, यो मासु मिठो हुन्छ हौ यहाँको।
खाऊ।
मार्का नुनमा उमालिदिएको, अलिअलि नुन त भिजेछ।
मुलै मिठो हुने है। हामी बनाउने हेर, यहाँ चाबी बन्द गर्नेवाला बनाउनुपर्छ, कोही छिर्न नदिने क्या। ढुकुटी पैसा।
होइन, अनि मासु खाऊ निकालेर यहाँ मासु तोडेर खाऊ।
कार्तिकमा पुग्छ भन्छ अब।
ए, मासु रहेछ यहाँ, इम्रो खाऊ। ओ,
यो त हो।
Diamond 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 त अस्ति त अलिकति मिठो लागेको थिएन यसको।
पोलेको थियो आज हाँसको मासु त।
हुँ?
पोलेको थियो भन्छ क्या। यो पनि सक्ने। अलिकति मासु च्यादैन नानी। चाउमिन खाने?
बाबा यो खाने।
बाबा खाने? कोठार न ऊ म त यहाँ अलिकति कमल मासु लिनु पऱ्यो।
कोमल त मासुै छैन अब त।
च्यात्नै गाह्रो भयो है।
यसरी हड्डी कोपार्नु त कस्तो रसिलो छ क्या।
यो खाने?
होइन, यो झन् कस्तो मिठो छ।
होइन।
एकदम रसिलो ढाडको झन्।
खायो हाँसको मासु।
हेर यो हाँसको।
हाँसको। म त यसरी चाउमिनसँग खाने हो है।
हेर यो मासु के कस्तो मिठो हुन्छ।
यो त तिमीलाई कता।
ए, खाना खानु खाना खानु।
त दाँत भएर खान्छ त नि ले।
हो, त्यसरी निकालेर खानु न, हो त्यसरी।
हेरी यतिमा अब कपाल।
राख्नु यहाँ राख्नु।
हेरी है।
मैले ए नानी, यो खै मासु खाने भयो। यो उसको छातीको
च्यातेर खाऊ नानी।
Wings, chicken wings.
अनि पठाइरहनु।
छोड त्यतै।
आज भने अघि खायो बाबुले। त्यसले खाइदियो त।
ठिक छ।
अब मासु त भयो अब म त है।
ठिक छ त्यो। बाँकी राख्नु भोलिबाट।
बिस्तारै खाऊ। भन्दै खाऊ एकछिन। तिमीले खाऊ क्या यहाँ।
म ठिक छ। म बेलुका थोरै थोरै खान्छु क्या, भोलि बिहान फेरि सुप बनाएर खानुहुन्छ यसको।
जे भने नि हुन्छ।
बिस्तारै खाऊ क्या। हामीले यो भ्याउनु गर्नु पऱ्यो नि सक्नु।
बेलुका त म थोरै थोरै खान्छु। झन् मासु त यो सेतो हाँसभन्दा नि अर्को यो चाहिँ अलिक विदेशी हाँस अर्को मिठो हुन्छ जस्तो लाग्छ। हाम्रो यता लोकल लोकल जस्तो क्या त्यस्तो हाँस पहिला हामीले पालेको हाँसहरू है, त्यो खालको मिठो हुन्थ्यो।
त्यो पानी हाँस हो, यो चाइना हाँस हो।
चाइना होइन, सेतो खालके हाँस हो क्या।
हामीले पालेको हाँसो कति मिठो हुन्थ्यो है।
त्यो खालके।
कस्तो आउँदो रहेछ त, म त भुतुलो पनि देखेन, त्यो हेरेको पनि छैन।
देखेन टिभीमा? टिभीमा त्यो सेतो सेतो हेर्दा भुतु त।
यो चाउमिन आएर भोलि नानी खाऊ है।
भोलि बिहान राख्ने भोलि।
सबैलाई हुन्छ नि खाजा।
बरु यो काङ्ग्राहरू खान्छु, यो त भइहाल्छ।
यो यस्तै लिएर राख।
ए, पातमा हालेर खानु न, पात पारेर।
अचार राख, सलाद राख।
म धेरै खायो।
अब त सकेछ। हाम्रो यहाँ अलि नसप्रेछ, ठुलो मम्मीकोमा चाहिँ मजाले सप्रेछ।
हो।
नभएको बेला अस्ति त मिठो लागेन भनेर खाएको थिएन, नपाएको बेला यो पनि।